अथवा बालबालिका अझ यस्तो गर्ने है, हामी त बालबालिकासँगै छौँ, अझ यो कुराहरू अझ भइदिएदेखि हुन्थ्यो भन्ने केही छ भने?
सत्य, निष्पक्ष र स्वतन्त्र समाचारको लागि एचटिभी खबर।
दर्शकवृन्द, एचटिभी खबरको शैक्षिक संसार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं नमस्कार। यहाँहरूको साथमा छु म जेबी दीपक अधिकारी। फरक व्यक्तित्वसँगको फरक विषयमा भलाकुसारी गर्ने क्रममा आज हामी किवानिस इन्टरनेसनल नेपालको केन्द्रीय कार्यालयमा आएका छौँ। किवानिस के हो, यसले के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेका छन्, विश्वभरि रहेका बालबालिकाहरूलाई यसले विश्वभरि आफ्ना क्लबहरू विस्तार गरेर के कस्ता कार्यहरू सञ्चालित गरिरहेका छन्, उक्त विषयसँग सम्बन्धित रहेर आज हामी छलफल गर्नको लागि नेपाल डिष्ट्रिक्ट गभर्नर आदरणीय लक्ष्मण लम्सालज्यूसँग छलफल गर्दैछौँ। म उहाँलाई यस महत्त्वपूर्ण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। शैक्षिक संसार कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दीपक।
किवानिस के हो, यसले कस्ता खालका गतिविधिहरू सञ्चालित गर्छन्, किवानिस भनेर सबैजनाले प्रश्नै प्रश्न गरिराख्नु भएको छ। आज हामी त्यही जिज्ञासा मेटाउनलाई यहाँ सामु आएका छौँ। के हो यो, के हो किवानिस?
किवानिज एउटा यो विशुद्ध सामाजिक क्षेत्रमा काम गर्ने सामाजिक संस्था हो।
हजुर हजुर
यसले विशेष गरेर बालबालिकाको क्षेत्रमा र लाई फोकस गरेर काम गरिरहेको छ।
हजुर हजुर।
यो चाहिँ अहिले विशेष गरेर बालबालिकाको क्षेत्रमा
यसको अब्जेक्टिभ के रहेको छ? बालबालिकाको के क्षेत्रसँग सम्बन्धित बालबालिका के को लागि यसले हेर्छ?
विशेष पाँचवटा क्षेत्रलाई यसले फोकस गरेर काम गर्छ।
हजुर हजुर हजुर।
त्यसमध्येमा एउटा चाहिँ शिक्षा, त्यसपछि स्वास्थ्य, अनि वातावरण र बालबालिकाको व्यक्तित्व विकास, लिडरसिप क्षमता वृद्धि गर्ने र स्पोर्ट, यस खेलकुदलाई लिएर चाहिँ बेसी फोकस गरेर यी अहिले क्षेत्रहरूमा पाँचवटा क्षेत्रमा चाहिँ काम गरिरहेको छ।
शिक्षा, स्वास्थ्य, वातावरण, व्यक्तित्व विकास, हजुर हजुर, स्पोर्ट्स हो। भनेपछि विश्वमा रहेका धेरै बालबालिका, जस्तै हाम्रो नेपालमा पनि धेरै बालबालिकाहरूले अवसर प्राप्त गर्न सकेका छैनन्। के किवानिसले ती बालबालिकाहरूलाई ती अवसरहरू दिन सक्ने सम्भावना के हुन्छ?
धेरै छ उदाहरणहरू पनि छ, तर हामी अब नेपालमा किवानिजलाई 2015 इङ्ग्लिस डेट अनुसारले ल्यायौँ र अहिले 7 वर्षको दौरानमा हामी छौँ।
हजुर हजुर हजुर
अरू सङ्घ संस्थाको दाँजोमा नेपालमा किवानिज सानो भनौँ छोटो समयमा धेरै कामहरू गर्न सफल भएका छौँ। हामीहरू हाम्रो मूल्याङ्कनबाट धेरै उदाहरणहरू हामी दिन सक्छौँ।
हजुर
अब यही काठमाडौँ भ्याली सही हाम्रो राजधानी हो, विकसित भनिन्छ, तर यही भ्यालीभित्रकै धेरै टाढा जानु पर्दैन।
हजुर हजुर
यही उपत्यकाको केही नजिकैका विद्यालयहरू, त्यस्ता विद्यालयहरूमा हामी क्लब मार्फत पुग्यौँ, जहाँ कि 50 जना स्टुडेन्ट मात्रै पढिरहेको ठाउँमा हाम्रो थोरै सहयोग र कन्ट्रिब्युसन त्यहाँको विद्यार्थीहरूलाई ड्रेसहरू भयो, स्कुल म्याटेरियलहरू भयो, शैक्षिक सामग्रीहरू भयो, यी कुराहरू चाहिँ दिँदाखेरि त्यहाँको विद्यार्थीहरू सङ्ख्या वृद्धि भएको उदाहरणहरू धेरै छन् पढ्न आउने।
पर्दैन।
किनभने वर्षैपछि हाम्रो क्लबहरूले उहाँहरूलाई प्रोजेक्टको रूपमा लानु भएको छ।
हजुर।
वर्षैपछि ड्रेसहरू उपलब्ध गराउने भएको, ब्यागहरू उपलब्ध गराउने भएको हुँदाखेरि 50बाट वृद्धि भएर 150 200सम्म स्टुडेन्टहरू थपेको हामीसँग उदाहरण छ। एउटा सानो हाम्रो प्रयासले एउटा बालबालिकालाई शिक्षाको ज्योतिमा दिन सफल हुन्छौँ भन्ने हामी विश्वास छौँ र प्रयास जारी छ हामी त्यसमा।
यो कुन देशबाट सुरुवाती भएको र कतिवटा राष्ट्रहरूमा यो विस्तार भएको छ?
यो चाहिँ 1915मा अमेरिकाको डेट्रोइट भन्ने ठाउँ सहरबाट सुरु भएको हो र अहिले विश्वभरि 88वटा देशमा छ, विस्तार भइसकेको छ।
हजुर, देशहरूमा विस्तार भइसकेको छ। र नेपालमा जस्तो नेपाल पनि त्यो मध्येमा एउटा क्लब रहेको छ, डिस्ट्रिक्ट रहेको छ।
हजुर,
र नेपालमा हामीले कतिसम्म क्लब खोल्न पाउँछौँ अथवा कतिवटा क्लबहरू अहिले सञ्चालित भइरहेका छन्?
यसमा यति नै क्लब खोल्न पाइन्छ, यतिबाट खोल्न पाइँदैन भन्ने छैन।
छैन।
हाम्रो आवश्यकताको अनुसारले र क्षेत्रको अनुसारले हामीले विस्तार गर्न सक्छौँ, जति पनि बनाउन सकिन्छ। अहिले नेपालमा हामी 122वटा क्लब हाराहारीमा हामी छौँ र हामीले चाहिँ सकेसम्म हाम्रो भौगोलिक हिसाबले हाम्रो अहिले 77वटा जिल्ला, एउटा जिल्लामा एटलिस्ट एउटा क्लब होस् भन्ने हामी अभियानमा लागिरहेछौँ र अहिले हामी चाहिँ 55वटा जिल्लामा चाहिँ हाम्रो शाखाहरू विस्तार भइरहेछ र यो बागमती प्रदेशमा चाहिँ सबैभन्दा धेरै क्लबहरू अहिले बागमती प्रदेशमा हुनुहुन्छ, उहाँहरूले काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
र हाम्रो संरचना हजुर
धेरैले जिज्ञासा राख्नुभएको छ, यो क्लबमा हामी मेम्बर बनेर अथवा यो क्लबमा रहेर बालबालिकालाई हामी पनि सहयोग गर्न तयार छौँ भन्ने धेरै व्यक्तित्वहरू रहनु भएको छ।
हजुर,
त्यस्ता व्यक्तित्वहरूलाई यो क्लबमा मेम्बरसिप बन्नको लागि क्राइटेरिया के बनाउनु भएको छ?
यसमा क्राइटेरिया भन्दा पनि के छ भने 18 वर्ष पुगेका र नेपाली नागरिकहरू उहाँहरूले आफूले वार्षिक आफ्नो क्रय शक्तिको आधारमा छुट्याइएको रकम एउटा सर्टेन फी हुन्छ।
नेपाली नागरिकले। हजुर
त्यो फी चाहिँ अब नेपाली रुपियाँमा कन्भर्ट गर्दाखेरि नेपालको यो डिस्ट्रिक्ट हामी केन्द्रीय कार्यालयको फी र अन्तर्राष्ट्रियको मेम्बरसिप लिँदाखेरिको एराउन्डमा 4500देखि तपाईँको 5500को रेसियोमा पर्न आउँछ।
हजुर
एज अ त्यो हाम्रो एक्सचेन्ज रेटमा डिपेन्ड पर्छ।
हजुर।
त्यति चाहिँ दुइटै नेपालको र अन्तर्राष्ट्रियको गरेर लाग्ने फी हो, मेम्बरसिप फी। त्यो चाहिँ प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ।
यसमा चाहिँ जस्तो नेपालीले आफैले आफूलाई चाहेर ती बालबालिकालाई सहयोग गरिराख्नु भएको छ भने अन्तर्राष्ट्रियबाट हामीले सहयोग लिएर हाम्रो नेपालमा रहेका जो बालबालिका रहेका छन् जसले अवसर प्राप्त गर्न सकेका छैनन् ती बालबालिकालाई अवसर दिनको लागि के खालका हामीले प्रोजेक्टहरू ल्याएर ती बालबालिकालाई सहयोग गर्न सक्छौँ?
यसमा धेरै कुराहरू छ, जस्तो विद्यालयको भौतिक संरचनाको सुधारको लागि पनि प्रोजेक्ट हामीले अन्तर्राष्ट्रियबाट ल्याउन सक्छौँ।
हजुर हजुर
त्यसपछि गएर न्युट्रिसन फुड खाजा प्रोग्रामहरू, विद्यालयमा खाजाको प्रोग्राम चलाएर पनि हामीले प्रोजेक्टहरू ल्याउन सक्छौँ।
हजुर
यही सिलसिलामा पनौतीको एउटा स्कुलमा हाम्रो एउटा क्लब काठमाडौँ सिटीले त्यो प्रोजेक्ट सुरु गरिसक्नु भएको छ।
हजुर।
हरेक वर्ष 5-5 हजार डलर आउँछ त्यो खाजा प्रोजेक्टको लागि भनेर उहाँहरूले चलाइरहनु भएको छ।
राम्रो कुरा। हजुर
त्यसको साथसाथै अहिले अर्को निलगिरी भन्ने क्लबले चाहिँ यो बच्चाहरूको बारा पर्सा र यो पर्वत म्याग्दीतिरको जिल्लालाई फोकस गरेर उहाँहरूले बच्चाहरूको आँखाको स्क्रिनिङ प्रोग्राम चलाइरहनु भएको छ।
हजुर
उहाँहरूले लगभग लगभग ती तिनवटा जिल्लामा गरेर अहिले 34,000 जति बच्चाहरूलाई स्क्रिनिङ गरिसक्नुभयो। त्यो अन्तर्राष्ट्रियबाट आएकै प्रोजेक्ट हो भने अन्य अहिले अब यो जाडो सिजनमा चाहिँ वार्म क्लोथको प्रोजेक्टहरू पनि हामी ल्याएर बच्चाहरूको माझमा जान सक्छौँ।
हजुर हजुर। क्लथ। हजुर
अब हाम्रो प्रयास चाहिँ हामी दुर्गममा, अब काठमाडौँ बाहिर र सिटी बाहिरभन्दा गाउँ गाउँतिर जाने योजनामा हामी अहिले लागिरहेका छौँ।
हजुर। आदरणीय दर्शकवृन्द, हामीलाई रमाइलो कुराकानी भइरहेको छ। आदरणीय लक्ष्मण लम्सालज्यू जो नेपाल डिस्ट्रिक्टको गभर्नर हुनुहुन्छ किवानिस नेपालको, उहाँले बालबालिकाको लागि धेरै कार्यहरू गर्दै आइराख्नु भएको छ नेपालका विभिन्न दुर्गम जिल्लाहरूमा। त्यसरी काठमाडौँको वरिपरि फेरि फेरि पनि धेरै कार्यहरू सञ्चालन गर्दै आइराख्नु भएको छ। पक्कै पनि ती बालबालिका जसले अवसर प्राप्त गरेका छैनन् ती अवसर प्राप्त गर्ने अवसर मिलेको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। के छ अब नेपाल सरकारसँग पनि कुनै समन्वय गरेर कार्य गर्नको लागि यहाँले हात अगाडि बढाउनु भएको छ, के छ?
यसमा चाहिँ हामीहरू नेपाल सरकारसँग समन्वय आधिकारिक हामी स्वीकृति लिएर नै संस्थालाई अगाडि बढाइरहेका छौँ।
हजुर
हाम्रा हरेक गतिविधिहरू चाहिँ नेपाल सरकारको मातहतमा सञ्चालन भएका छन् र हामीले चाहिँ अडिटिङदेखि लिएर प्रोसेसिङहरू, लिगल प्रोसेस सबै गरिरहेका छौँ।
हजुर हजुर
अहिले हामी चाहिँ तत्कालमै स्थानीय निकायसँग, मेन सेन्ट्रल गभर्मेन्टभन्दा पनि स्थानीय निकायको स्कुल भयो, गाउँपालिकाहरू भयो, नगरपालिकाहरू भयो, उहाँहरूसँग चाहिँ समन्वय गरेर त्यहाँको कुन ठाउँमा कुन क्षेत्रमा कस्ता खालका बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूलाई के फोकस गरेर हामीले कार्यक्रम दिन सकिन्छ भन्ने योजना चाहिँ हामीले अहिले चलाइरहेका छौँ।
हजुर
त्यही अन्तर्गत हिजो मात्रै म धादिङको जिल्लामा एउटा गाउँपालिकामा पुगेर आएँ।
हजुर हजुर
त्यहाँ चाहिँ दलित अशक्त बालबालिकाहरू जो 300 चान्चुन हुनुहुँदो रहेछ,
हजुर।
पढ्ने तर उहाँहरूलाई कापी कलमहरू किन्नलाई चेपाङ बस्तीको नजिकमा रहेको पुगेर आयौँ।
अभाव भएको। हजुर हजुर
त्यहाँ राम्रो हिजो फिडब्याक पायौँ हामीले। त्यहाँ झन्डै 300 जस्तो बालबालिकाहरूलाई हाम्रो एउटा क्लब यो ह्याप्पी नेपाल र ब्राइटर फ्युचरले स्पोन्सर गरेर उहाँहरूले खेलकुदका सामग्री र उहाँहरूलाई लगभग 6 महिना पुग्ने ती बच्चाहरूको लागि कापी कलम पेन्सिलको व्यवस्था गरिदिएर हामी हिजो मात्रै हस्तान्तरण गरेर आइरहेका छौँ।
हजुर हजुर। खुसी लाग्यो आदरणीय लक्ष्मण लम्सालज्यू। मलाई एउटा जिज्ञासा राख्न मन लाग्यो, ती जो बालबालिकाले अवसर प्राप्त गरेका छैनन्, यहाँहरू आफै गएर बालबालिकालाई प्रत्यक्ष रूपमा भेटेर उहाँहरूसँग कुराकानी गरेर उहाँलाई सहयोग गरिराख्नु भएको छ।
हजुर,
यहाँलाई अहिलेसम्म गरेको सहयोगमा यो सहयोग गरेको चाहिँ मलाई चित्त बुझ्दो भयो अथवा हामीले गरेको कार्यमा हामी खुसी छौँ भन्ने केही उदाहरणहरू छन्?
छन्, धेरै छन् त्यस्ता उदाहरणहरू।
हजुर हजुर
जस्तो यहीँ यो हाम्रो ओसो तपोवनदेखि माथितिर नगरकोटको के अरे नुवाकोटको हो, त्यहाँ एउटा 5सम्म पढ्ने स्कुल छ।
हजुर हजुर। नुवाकोटको। हजुर
मैले अघि पनि भने नि नजिकै भन्दाखेरि त्यहाँ जम्मा हामी जाँदाखेरि 50 जना स्टुडेन्ट हुनुहुन्थ्यो 5 कक्षासम्म पढ्ने एकदेखि भने त्यहाँ गइसकेपछि हाम्रा साथीभाइहरूले ब्याग दिनुभयो, उहाँहरूलाई टिफिनको लागि त्यो पानी तुमलेट दिनुभयो, पानी बोक्ने कापी कलमहरू दिनुभयो, ड्रेस दिनुभयो, जुत्तासहितको टोपीसहितको ड्रेस दिइसकेपछि त्यहाँ चाहिँ अटोमेटिकली बच्चाहरू पढ्न नआउने, तर त्यो पाउने आशको आधारमा उहाँहरूले स्थानीयमा छलफल भयो अथवा त्यो म्यासेज गयो, जान बित्तिकै उहाँहरूमा चाहिँ वृद्धि भयो।
हजुर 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 हजुर
अनि अर्को वर्ष उहाँहरूले नै हामीलाई फोन गरेर 200 के अरे 150 बच्चाहरूको लागि चाहिँ ती सामानहरू उपलब्ध गराइदिनु भयो, सर यसरी हजुरहरू आउन बित्तिकै 150 जना वृद्धि भयो, यो राम्रो फिडब्याक छ भनेर उहाँहरूले भनिरहँदाखेरि हामीलाई चाहिँ त्यो एकदम खुसी छ कि हामीले गरेको सानोभन्दा सानो सहयोगले एउटा बच्चाको मुहारमा मुस्कान आयो, आउनु नै हाम्रो ठुलो उपलब्धि हो।
हजुर हजुर
हामी त्यसरी लिन्छौँ। र हाम्रो यसको एउटा उद्देश्यमध्ये पनि एकचोटिमा एउटा बच्चालाई, किवानिजको विश्वको मेन थिम, एकचोटिमा एउटा कम्युनिटीको एउटा समुदायको एउटा बच्चालाई हामीले गरेको सहयोगबाट त्यो बच्चाको मुस्कान आउनु नै हाम्रो ठुलो उपलब्धि भन्ने हामीलाई फिलिङ हुन्छ। र हाम्रो यसको ध्येय पनि त्यही हो। यसको मेन मोटो नारा नै serving the children of the world भन्ने नाराले नै काम गरिरहेको छ।
हजुर काम गरेको छ।
र यो वर्षको चाहिँ मेरो थिम पनि टुगेदर फर चिल्ड्रेन, हामी बालबालिकाका लागि साथै छौँ भन्ने उद्देश्यले अहिले हामी काम गरिरहेका छौँ।
हजुर। आदरणीय दर्शकवृन्द, रमाइलो कुराकानी भइरहेको छ। यहाँहरू हाम्रो छलफललाई रूपमा हेरिराख्नुको लागि मैले यहाँ सबैलाई अनुरोध गरेँ। हामी एकदमै रमाइलो कुराकानीमा रहेका छौँ। बालबालिकासँग सम्बन्धित विषयवस्तु छ। हामीले शैक्षिक संस्था कार्यक्रम मार्फत भन्दै आएका छौँ, हामीले बालबालिकालाई सम्पत्ति होइन शिक्षा दिनुपर्छ। यो शिक्षा दियो भने ती बालबालिकाले अवसर प्राप्त गर्न सक्छन् र आफ्नो एउटा भविष्य निर्माण गर्नको लागि अगाडि बढ्नको लागि ढोका खुल्दछ भनेका छौँ। आदरणीय लक्ष्मण लम्सालज्यू, यहाँको एक वर्षको कार्यकाल रहेको छ।
हजुर,
यहाँले कस्तो खालको योजनाहरू बनाउनु भएको छ जसले बालबालिकाको मुहारमा अझ खुसीपन ल्याउन सक्छ?
यसमा चाहिँ हामीले यसपालि जति सक्छौँ हामी सर्भिस बालबालिकाको कुन सेक्टरमा कुन ठाउँमा हाम्रो नेपालको कुन चाहिँ कम्युनिटीमा जाँदाखेरि बच्चाहरूलाई आवश्यक छ त्यो सिलसिलामा चाहिँ काम गर्ने भनेर सर्भिसलाई फोकस गरेका छौँ।
हजुर हजुर हो हजुर
त्योभित्र तपाईँको यो 5वटा हाम्रो उद्देश्यलाई लिएर हामी काम गर्छौँ।
हजुर
वातावरण सेक्टरमा, नेतृत्व विकासको सेक्टरमा, शैक्षिक क्षेत्रमा र स्वास्थ्य अनि स्पोर्ट, त्यही अन्तर्गत काम फोकस भएर काम गरिरह्यो।
स्पोर्ट्स स्पोर्ट्स हजुर
र हाम्रो एउटा थोरै सहयोगले त्यहाँको बच्चाहरूले एक वर्षलाई लेख्ने कापी कलमदेखि लिएर स्कुल आउने वातावरण बनाउन सक्नु नै हाम्रो ठुलो उपलब्धि हुन्छ भनेर त्यसलाई नै मध्यनजर राखेर काम गरिरहेका छौँ भने अहिले हामीलाई विभिन्न जिल्लाबाट यस्तो गरिदिनु पर्यो भनेर फोनहरू आउने र सहयोगहरू माग्ने क्रमहरू जारी छ।
हजुर
यही क्रममा यो स्वर्गद्वारी नजिकको एउटा दलित समुदाय र त्यहाँको निम्न स्तरको बच्चाहरू पढ्ने 188 जना बच्चाहरूको लागि चाहिँ यो जाडोको ड्रेस, जाडोमा लाउने ड्रेस र वार्म क्लोथ चाहियो भनेर आएको छ।
हजुर हजुर हजुर
र अहिले मैले हाम्रो क्लबहरू माझमा त्यो म्यासेज फ्लो गरिदिएको छु। 4-5वटा क्लबहरू मिलेर त्यहाँ जाने योजना बनाइरहनु भएको छ।
हजुर हजुर
त्यसमा चाहिँ हामीलाई एउटा सहयोगी रूपमा हाम्रो एउटा लायन्स क्लबले पनि सपोर्ट गर्नुभएको छ।
हजुर।
हामी सायद अब छिट्टै यो जनवरीको 15-20तिर हामी त्यहाँ पुग्छौँ।
पक्कै पनि थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै गरी यहाँले जुन एउटा योजना बनाउनु भएको छ र सबैजनासँग सहयोग लिएर ती बालबालिकाहरूको मुहारमा मुस्कान ल्याउनको लागि जुन किसिमको प्रयत्न गर्नुभएको छ, यहाँलाई धेरै धेरै शुभकामना छ। अब हामीले ती बालबालिकाहरूको लागि स्वास्थ्यको लागि, शिक्षाको लागि, स्पोर्ट्सको लागि, नेतृत्व विकासको लागि जुन किसिमको एउटा प्रयत्न गरिराख्नु भएको छ, वातावरण सहज बनाउनको लागि कोसिस गरिराख्नु भएको छ, यसले पक्कै पनि सोचेको भन्दा पनि राम्रो रिजल्ट प्राप्त गर्न सक्ने र जसले अवसर प्राप्त गरेका छैन ती अवसरलाई अवसर दिनको लागि यहाँको प्रयत्न जारी रहोस्। धेरै धेरै शुभकामना रहेको छ। के भन्न चाहनुहुन्छ आदरणीय सबै जनताहरू हुनुहुन्छ, देशबाट विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अथवा उहाँहरूले किवानिसमा जोडिएर अझ, किनभने हामीले थोपा थोपा मिलेर समुद्र बनाएको जस्तै गरी उहाँहरूबाट पनि सहयोग साथ लिनको लागि कस्तो खालको यहाँले के भन्न चाहनुहुन्छ आदरणीय जनताहरूलाई?
हजुर, धन्यवाद दीपक सर, राम्रो मलाई क्वेसन राखिदिनु भयो।
हजुर
म सबैलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी हाम्रो समुदायलाई परिवर्तन हामीबाटै सुरु गर्नुपर्छ। त्यो कारणले यस्ता सामाजिक संस्थाहरू छन् जसले हाम्रो समुदायमा जान सक्ने प्रेरणा प्रदान गर्दछ हामीलाई।
हजुर हजुर
त्यसमाथि पनि बालबालिका भनेको एकदमै संवेदनशील भन्छु म चाहिँ।
हजुर
हाम्रो समाजप्रति उत्तरदायी बनाउने काम चाहिँ हामीले बालबालिकाबाट नै शिक्षित गऱ्यौँ भने, उनीहरूलाई समाजप्रति उत्तरदायी हुने वातावरण बनायौँ भने अनि न हाम्रो समाज परिवर्तन हुन्छ र शिक्षित बन्दै जान्छ भन्ने उद्देश्य हो हाम्रो। त्यही उद्देश्य अनुसारले हामीले काम गरिरहेका छौँ। र यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ विशुद्ध बालबालिकाको क्षेत्रमा काम गर्ने भएको हुँदाखेरि यो संस्थामा आबद्ध भइदिएर यहाँहरूले आफूले आफ्नो क्षेत्रबाट कमाउनु भएको एउटा सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत पर्ने सर्टेन एमाउन्टहरू छुट्याइदिएर कन्ट्रिब्युटको रूपमा दिन सक्नुभयो। हामी मार्फतै जोडिएर जानु चाहनुहुन्छ भने पनि हुन्छ, नभए आफ्नो व्यक्तिगत तर्फबाट पनि यहाँहरूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। सोसल रेस्पोन्सिबिलिटी कार्य अन्तर्गत अहिले सरकारले पनि त्यो कुरालाई फोकस गरिरहेको छ। हामीले त्यतातिर पनि अलिकति पहल गरिदियौँ भने हामी चाहिँ हाम्रो शिक्षाको साथसाथै सबभन्दा महत्त्वपूर्ण त शिक्षा नै हो। बच्चाहरूलाई शिक्षित बनायो भने त्यो बच्चाले जानेको र उसले आफूले व्यक्तित्व आफ्नो विकास गर्दै गयो भने आफ्नो समुदाय र आफ्नो गाउँलाई परिवर्तन गर्दै ऊ राष्ट्र परिवर्तनको अभियानमा पनि जान सक्छ भन्ने हाम्रो किवानिजको मेन उद्देश्य हो। त्यही उद्देश्यलाई अगाडि बढाइरहेका छौँ। यहाँहरू सबैलाई म एकचोटि के अनुरोध गर्छु भने सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीसँग पनि आबद्ध भइदिएर हामीलाई पनि सहयोगीका हातहरू बढाइदिनु हुन, सदस्यता भइदिनु हुन अनुरोध गर्दछु। यसको सदस्यता बन्ने क्रममा चाहिँ केही छैन, एकदमै एउटा समुदाय हुनु पर्यो, एउटा ठाउँ क्षेत्रलाई फोकस गरेर हामी 15 देखि 16 जना साथीहरू मिल्ने साथीहरू भेला भयौँ भने त्यसलाई हामीले चाहिँ किवानिज मार्फत हाम्रो गएर उहाँहरूलाई ओरिएन्टेड गर्छौँ, शिक्षित गराउँछौँ, कसरी काम गर्ने, के हो त किवानिज भन्ने विषयमा हामी बुझाउँछौँ। त्यसपछि उहाँहरूले आफूले तोकेको 16 जना साथीहरूको पोर्टफोलियो लिडरसिपको पोजिसनहरू तयार गरेर अनि अन्तर्राष्ट्रियमा पठाएर मेम्बरसिप प्राप्त गरेर क्लब सञ्चालन गर्न सक्छौँ। क्लब सञ्चालन गर्नको पनि आफ्नै कार्यविधिहरू छ यसको, र यसमा चाहिँ फोकस गरेर नामहरू चाहिँ विशेष समुदाय क्षेत्रलाई फोकस गरेर गरिन्छ। किवानिजमा चाहिँ जाति, धर्म, लिङ्ग, भाषालाई जोडेर चाहिँ कुनै पनि गतिविधिहरू काम गर्न पाइँदैन।
पाइँदैन। भेरी गुड।
यो चाहिँ विशुद्ध बालबालिकाको सेक्टरमा भएको हुनाले यसमाथि पनि फेरि बालबालिकामा क्राइम गरेका व्यक्तिहरूलाई यसले इन्ट्री दिँदैन। त्यो हुँदाखेरि पनि हामीले पहिला यसमा लाग्नु अगाडि बच्चाको सेक्टरमा हुने कानुनलाई चाहिँ पूर्ण पालना गर्छु भनेर मात्रै सदस्यता लिन सकिन्छ। यो चाहिँ मैले यहाँहरूलाई अनुरोध गरेँ। र सबैलाई म पुनः एकचोटि किवानिज नेपालको तर्फबाट धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र दिपकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी अब अन्तिम अन्तिम क्षणमा आएका छौँ र किवानिस इन्टरनेसनल नेपालमा हामीले केन्द्रीय कार्यालयमा बसेर छलफल गरेका छौँ। यसले नेपालको बालबालिकाहरूको लागि, दुर्गममा रहेका बालबालिकाहरूको लागि, जो बालबालिकाहरू पढ्न अवसर प्राप्त गर्नुभएको छैन, जसले न्यानो कपडा प्राप्त गर्न सक्नुभएको छैन, जसले शिक्षाबाट वञ्चित हुनु भइरहेको छ, जसले स्पोर्ट्स खेल्न चाहिरहेको छन् तर क्षमता छ तर खेल्न पाइरहेका छैनन्, त्यस्ता व्यक्तित्वहरूलाई विशेष गरी सम्बोधन गर्नको लागि किवानिस इन्टरनेसनल जुन नेपाल डिस्ट्रिक्ट सुरुवाती भएको छ, यसले पक्कै पनि हाम्रो देशमा रहेका बालबालिकाहरूलाई अवसरमा उहाँहरूलाई अवसर दिने वातावरण बनोस्। र मैले अन्तिममा एउटा क्वेसन गर्न चाहेँ, यहाँले जुन सर्भिस गर्दै समाजमा पुग्नुहुन्छ, फरक फरक व्यक्तित्व भेट्नुहुन्छ, विद्यालयका प्रहहरू भेट्नुहुन्छ, त्यहाँका शिक्षकहरू भेट्नुहुन्छ, समाजका प्रतिष्ठित व्यक्तित्वहरू भेट्नुहुन्छ, उहाँहरूले कहीँ कतै कुनै असजिलो गर्नुभएको वा उहाँहरूले तपाईँले गरेको कार्य ठिक छ भनेर कस्तो खालको रेस्पोन्स गरिराख्नु भएको छ?
अहिलेसम्मको 7 वर्षको हाम्रो एक्सपिरियन्स भनौँ, यो हामी गइरहँदाखेरिको हामीले पाएको प्रेरणा, जहाँ जान्छौँ त्यहाँ चाहिँ एकदमै सहयोगी भावनाहरू पाएको छौँ।
हजुर हजुर हजुर
अहिलेसम्म हामीलाई कुनै ठाउँबाट अवरोध हामीले प्राप्त गरेका छैनौँ।
हजुर
र अझ उहाँहरूको चाहना चाहिँ एउटा स्कुलमा जाँदाखेरि अर्को स्कुलमा पनि गइदिनुहोस् है भन्ने उहाँहरूको, अब हामी स्थानीय निकायको व्यक्तित्वहरू त्यहाँ आउनुहुन्छ, कोही कुनै कुनै ठाउँमा अब हिजोको गाउँपालिका प्रमुख नै चिफ गेस्ट हुनुहुन्थ्यो, उहाँसँग हामी बसेर भलाकुसारी गर्दाखेरि उहाँले चाहिँ फलानु योभन्दा पनि अझ आवश्यक फलानु स्कुल छ सर, केही सकिन्छ भने अर्को पालि सोचिदिनुहोस् भन्ने त्यस्ता कुराहरू आह्वान हुँदाखेरि हामी पनि हामीले गरेको राम्रै रहेछ भन्ने हामीलाई चाहिँ खुसी प्रदान हुन्छ।
हजुर हजुर उहाँहरूबाटै आह्वान भएको छ। हजुर
र हाम्रो चाहना पनि एउटा बच्चाले हामीले दिएको सानोभन्दा सानो कन्ट्रिब्युटले त्यो बच्चामा मुस्कान आउने, त्यो मुस्कान नै हाम्रो खुसी हो।
पक्कै पक्कै पनि हजुर
त्यसको लागि हामी प्रयत्न छौँ र त्यो सानो सानो प्रयासले हाम्रो देशलाई भोलि गएर भविष्यमा उज्जवल बनाउन सकोस्, बालबालिकाहरू राम्रो वातावरणमा हुर्किन सकुन् भन्ने नै हाम्रो उद्देश्य हो।
पक्कै पनि त्यो यहाँले सोचेको जस्तै कार्यहरू सम्पन्न गर्नको लागि सबैतिरबाट सेवाका हातहरू अगाडि बढोस्। हामी पहिलेदेखि भनेका छौँ, सोच परिवर्तन गरौँ, संसार परिवर्तन हुन्छ। हामीले सकारात्मक सोच राखेर जुन एउटा उद्देश्यको साथ अगाडि बढेका छौँ। किवानिस नेपालले पनि त्यही खालको सकारात्मक सोचको साथ अगाडि बढेको हामीले पायौँ, देख्यौँ। यहाँसँग हामीले भलाकुसारी गर्न पायौँ, साह्रै खुसी लाग्यो। हाम्रो यस कार्यक्रममा जोडिनु भएकोमा, शैक्षिक संस्था कार्यक्रममा जोडिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा सरकारसँग यहाँको केही यो भइदिएदेखि हुन्थ्यो अथवा अहिले नयाँ सरकार गठन भएको छ, नयाँ एउटा उमङ्गको जोस र जाँगर साथ अगाडि बढ्दैछ, सरकारलाई यहाँको सल्लाह सुझाव अथवा यो भइदिएदेखि हुन्थ्यो अथवा बालबालिका अझ यस्तो गरिदिउँ है, हामी त बालबालिकासँगै छौँ, अथवा यो कुराहरू अझ भइदिएदेखि हुन्थ्यो भन्ने केही छ भने अन्तिममा।
धन्यवाद। सबभन्दा चाहिँ अब सरकारलाई मेरो अनुरोध के भन्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ हामीले निःशुल्क प्रावधानलाई चाहिँ कानुनी रूपमा ल्याइयो, तर त्यसलाई व्यवहारमा उतारिएन, यसलाई व्यवहारमा उतारिदिउँ।
हजुर हजुर
र अर्को एउटा मलाई अलिकति खड्केको लागेको कुरा चाहिँ हामीले विद्यालयमा खाजाको प्रोग्राम स्कुलले नै गभर्मेन्टले नै चलाइरहेको छ।
हजुर
त्यो 15 रुपियाँले खाजा पुग्छ र?
हजुर
हाम्रो अहिले महँगी कहाँबाट कहाँ पुगिसक्यो भने एउटा बच्चालाई एउटा 15 रुपियाँको खाजाले भ्याउँदैन।
हो हजुर
त्यसलाई पनि वृद्धि गरेर, किनभने हामी त न्युट्रिसन त्यो खाजा प्रोग्राम सुद्धा हामीले चलाइरहेका छौँ, त्यो आधारमा हाम्रो एक्सपिरियन्स पनि छ।
हो
त्यो पनि अलिकति सुरुवात त राम्रो गरेको छ गभर्मेन्टले, त्यसलाई अलिकति वृद्धि गरिदिएर सबभन्दा चाहिँ +2 सम्म चाहिँ निःशुल्क व्यवस्था गर्न सक्यो भने हाम्रो शैक्षिक स्तर राम्रो हुनु भनेकै हाम्रो देशको लागि हरेक क्षेत्रमा हामीलाई चाहिँ उन्नति हुनु हो।
हजुर
किनभने एउटा जागरुक नागरिकले देशलाई बनाउने विषयमा पनि सोध्छ। हामी कहाँ अलिकति सहर केन्द्रित बेसी भयो र त्यसलाई चाहिँ बिस्तारै गाउँ गाउँमा चाहिँ बेसी फोकस गरेर लग्यो भने शैक्षिक क्षेत्रलाई, अब किनभने अहिले त त्यहाँ धेरै ठाउँमा गयौँ, सरकारी स्कुलमा 50 जना छ भने त्यहाँ बोर्डिङमा 200-300 जना पढ्ने परिपाटी छ कि त्यसलाई चाहिँ त्यो लेभलको शिक्षा त हाम्रै सरकारी स्कुलमा दिन सकिन्छ नि।
हजुर हजुर हजुर
अब हामी पनि सरकारी स्कुलबाटै पढेर आएका हौँ।
हो
त्यो हुँदाखेरि त्यसलाई चाहिँ अलिकति विशेष ध्यान दिएर स्थानीय निकाय, अहिले त स्थानीय निकाय मार्फत पनि विद्यालयहरूलाई लगेको हुँदाखेरि अब सुधार होला, तर आश गरौँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा लागू होस् भन्ने चाहिँ गभर्मेन्टबाट हाम्रो चाहना चाहिँ त्यो हो। र कहीँ जानु पऱ्यो भने हामी पनि हाम्रो संस्थाको तर्फबाट सँगसँगै हातेमालो गरेर जान तयार छौँ। धन्यवाद दिन चाहन्छु म दिपकजीलाई, यहाँले यो महत्त्वपूर्ण एसटिभी मार्फत यो शैक्षिक कार्यक्रममा मलाई जोड दिनुभयो।
हजुर हजुर
म पुनः यहाँलाई फेरि धन्यवाद दिन चाहन्छु।
हजुर। धन्यवाद दर्शकवृन्द, हामी कुराकानीको अन्तिममा आइसकेका छौँ र अब हामी बिट मार्दैछौँ। शैक्षिक संस्था कार्यक्रम अन्तर्गत आज हामीले किवानिस इन्टरनेसनल किवानिस नेपालका डिस्ट्रिक्ट गभर्नर आदरणीय लक्ष्मण लम्सालज्यूसँग एकदमै रमाइलो भलाकुसारी गऱ्यौँ। सायद यहाँहरूले हेरेर आफ्नो कमेन्टहरू यहाँले लेख्न सक्नुहुनेछ, आफ्नो सल्लाह सुझाव दिन सक्नुहुनेछ। हाम्रो कार्यक्रममा जोडेर हामीलाई समय दिनुभएकोमा आदरणीय नेपाल डिस्ट्रिक्ट गभर्नर आदरणीय लक्ष्मण लम्सालज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिपक सर।
आदरणीय दर्शकवृन्द, हाम्रो भलाकुसारी यहाँलाई कस्तो लाग्यो? शैक्षिक संस्था कार्यक्रम मार्फत हामीले फरक व्यक्तित्वसँग फरक कुराकानीमा आज हामीले किवानिस इन्टरनेसनल किवानिस नेपाल डिस्ट्रिक्ट गभर्नर आदरणीय लक्ष्मण लम्सालज्यूसँग कुराकानी गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो? यहाँले हामीले गरेको कुराकानी, हामीले गरेको भलाकुसारी यहाँलाई के कस्तो लाग्यो? यहाँले आफ्नो कमेन्ट बक्समा आफ्नो सल्लाह सुझावहरू दिनको लागि अनुरोध गर्दै आजको यस शैक्षिक संस्था कार्यक्रममा मलाई साथ र सहयोग गर्नुहुने एसटिभी खबरका प्रधान सम्पादक आदरणीय सबिन पन्तज्यूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूले पनि यस कार्यक्रम हेरिदिनु भएकोमा यहाँहरूलाई पनि विशेष हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक जेबी दीपक अधिकारी यहाँहरू बाँच बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्।